कारबाही हुनुपर्छ, तिनले माफी माग्नै पर्छ, टोलीखेलमा आएर माफी माग्नुपर्छ उहाँले।
नेपाल की टिकटक तेरी वजह से चलती है। My food, तू, तेरी ये टिकटक, तेरा ये खान पीन, तेरी रोज रोटी ना ये नेपाली जनता की वजह से चलती है।
नेपाली र नेपाललाई गाली गर्ने मान्छेलाई कदापि माफी गरिँदैन।
छोराले एक दुई शब्द बोल्यो, त्यसपछि आमाले बोल्यो, ठिकै छ होइन।
नमस्ते, ढोक दिया सबैलाई।
नमस्ते, ढोक दिया। मेरो तिनजोईको पोइ सिरिज आउँदैछ।
बहन, तू क्या कह रही थी? नेपाल की टिकटक तेरी वजह से चलती है। My food, तू, तेरी ये टिकटक, तेरा ये खान पीन, तेरी रोज रोटी ना ये नेपाली जनता की वजह से चलती है। नेपाली जनता की पैसों से, उनकी हार्डवर्क मनी से, उनकी पसीना बगाई हुई मनी से तू पलती है। यह याद कर, दिमाग में घुसा ले, इतना घमंड मत दिखा। और तू क्या कह रही थी? लड़के लोग, लड़कियां लोग, अंकल लोग, आंटी लोग हिजड़ा। What's the meaning of हिजड़ा? हाँ, तू मुझे बता, what's the meaning of हिजड़ा? You are transphobic, don't you know how to respect other gender? तू मुझे बता, तू है हिजड़ा, तू एक नंबर की हिजड़ा तू है। मैं महादेव से यही दुआ करती हूँ कि तेरा भविष्य में आने वाला संतान भी हिजड़ा होगा। तो at that time we all will see तू कैसे अपने संतान को हिजड़ा हिजड़ा बोला थी। मैं भी देखती हूँ। You need to respect, you need to respect, give respect, take respect. You don't नमस्तानी। और मैं एक बात बताती हूँ, तुझे पहले लोग प्यार करते थे, अब लोग क्यों तुझे हेट कर रहे, क्यों गाली दे रहे? Because you guys have done mistake. कोई अपनी माँ के बारे में ऐसा क्या ना था क्यों कह सकते हैं? सोशल मीडिया प्लेटफॉर्म में अपनी माँ के बारे में ऐसा कोई कौन सा पुत्र बोल सकता है? तू मुझे बता। तू इफ अच्छी बहू होती ना, तू जाके अपनी पति को समझाती, अपनी सासू माँ को समझाती। यहाँ आके ना उछल मत, गलती भी करती है तू और आके हमको बड़े बड़े बात करती है, घमंड करती है। गलती तुम लोगों ने किया है इस बार। Who started this scene at first? किसने ये scene, who started this scene at first? Your husband, your सास माँ। जब ये बात सोशल मीडिया प्लेटफॉर्म में आई तो of course people will judge. वो
तिनलाई कारबाही हुनुपर्छ, तिनले माफी माग्नै पर्छ, टोलीखेलमा आएर माफी माग्नुपर्छ उहाँले। यस्ता व्यक्तिलाई हामी लखड्न पनि सक्छौँ। हामी अब देशैबाट लखड्छौँ, जाग्छौँ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले एलिजेलाई बहिष्कार हुनु, यस्तालाई बुहारी बनाउनु भन्दा बरु अरूलाई नै बुहारी बनाउन हामी तयार छौँ।
यसमा मेरी जेठी बुढी निकिसा, माइली बुढी बिमली, कान्छी बुढी उतो चियरवाली छिन्। अनि मेरा बाउ ससुरा, मेरा आफ्नै बाउ तेजेन्द्र परियार कलौटे हुन लागेको छन्। यसमा सबैजनाले लाइक कमेन्ट ठोकिदिया। तिमीहरूलाई कस्तो लाग्छ? के भन्दाखन्, प्रतिक्रिया दिदिया। अनि हाम्रो राई जेठा अफिसियलमा प्रधानमन्त्री सिरियल आएको छ, त्यसको युट्युबमा गएर यसो गरिकन युट्युबलाई च्यातिदिया, हामीलाई उल्लु बनाइदिया। अब मङ्गलबारदेखि हाम्रा सुटिङ सुरु भइगया। जेसुकै गर गया, मर गया, खर गया। ए नमस्ते, लास्टमा ढोक दिया।
तपाईँलाई यो विषयमा चाहिँ के भन्नु मन छ? एलिजेले भन्छ मा कसम मेरै र आयुषको लागि चाहिँ पुरा नेपालमा टिकटक चलिरहेको छ।
मलाई एलिजेको बारेमा केही भन्नु छैन। तिम्रो बारेमा मात्रै म भन्छु।
के?
कहिले बुहारी भित्राउँछस्?
भाइ मा कसम बुहारी सुहारी लाइभमा आउनुहोस्।
सुन एलिजे, आज मैं ना तुम्हारी भाषा में ही कुछ बोलना चाहती हूँ तुम्हारे लिए। तुम्हारा भिडियो देखा मैंने, दो चार भिडियो देखा, तुमने तो बहुत कुछ बोल लिया यार नेपाल के बारे में, नेपाली लोगों को बारे में। और तेरा पति ही नेपाली है, तू ऐसा कैसे बोल सकती है बोल? ए नेपाली आंटी लोग ये हो, हम लोगों की वजह से तुम लोगों का भिडियो चल रहा है। जब लोग तुम नेपाल में नहीं थे ना, तू नहीं थी ना, तब भी बहुत स्टार थे नेपाल में, समझ गई ना? तेरी वजह से नहीं। और सुन, मैं कहाँ की हूँ, कैसी हूँ बोल के ना अपना वो औकात मत दिखाया करो प्लिज। तुम कैसी हो सबको अब पता चल ही गया, क्योंकि 2 साल पहले ना माँ और बेटे का संबंध बहुत अच्छा था। जब से तू आई है ना उस घर में, तब से तुम लोग भोकला गए हो, क्योंकि तुम्हारी वजह से जिस घर में माँ और बेटा मिलके रह रहे हो या कुछ भी हो, तो किसी के बुरी नज़र या किसी का बुरा वो पेहर पड़ता है ना घर के अंदर, तो सब कुछ बुरा ही होना होता है, अशुभ बोलते हैं उसको, समझ गई ना। और तू शुभ होती, अच्छी होती तो तू अपनी सास माँ और उसके बेटे को तो मिला के रखती थी ना, दोनों को समझा के मिला के रखती थी ना, वो घर के अंदर बाहर आने ही नहीं देती थी। तुमको यही जेलस हुआ कि अगर मेरे इतना सब कुछ, जिसके पास कुछ भी नहीं हो ना, तो उसको अचानक बहुत पैसा आ जाएगा ना, वो लोग भोकलाने लगते हैं, भोकलाने लगते हैं। समाज में ऐसे लोग भी है, होते हैं। और तुम लोग के पास कुछ भी नहीं था पहले, पता है हम लोगों को। अब सामाजिक सम्मान तुम लोगों को हम लोगों ने ही हिट बनाया है, क्योंकि हम लोग पसंद करते हैं ना, हिट बनाया था, इसीलिए तुम लोगों को दो चार अब पैसा कमाया, पैसा कमाने के बाद तुम लोग गाड़ी बंगले ये हुआ तो तुम लोग भोगलाने लगे हो, तो भूल गए हो रिश्तेदारी में कौन है क्या है, कैसे बात करना पड़ता है, तुम लोग भूल गए हो। अब पाकिस्तान से आई हो, दुबई में बैठ के इधर आई हो तू, उधर ही है ना तुम्हारा फैमिली, तुम्हारा फैमिली फैमिली होता है, आयुष का फैमिली फैमिली नहीं होता है। क्यों सासू माँ तुम्हारे घर में आके रहने लगेगी तो सासू माँ तुमको हुक्म करेगी, ये डर लग रहा है। और वो औरत भी ऐसी इतनी बुरी नहीं है, वो बहुत अच्छी औरत है, वो बहुत अपने बेटे से प्यार करते, समझ गई ना। हम लोग फील करते, तुम लोग बहू और बेटे होकर क्यों फील नहीं कर रहे हो बताओ। उस अपने घमंड को ना, स्टार वाला जो घमंड है ना, घमंड को कि सर के ऊपर भी मत जाने देना, क्योंकि वो तुम लोग को ले डूबेगा। अभी जुन स्तर में हो ना, उससे बहुत नीचे गिर गए हो, बहुत नेपाली गिर गए हो तुम लोग नेपाली लोगों की नजर में, समझ गए ना। अब यो बोलती है ए, नेपाल का आपसे मैं कुछ पहन नहीं पहनूंगी, कल्चरल ड्रेस नहीं पहनूंगी, कोई चाडबाड वो अटेंड नहीं करूंगी बोलती है। म तुम मत कर, तुझे किसने बोला है नेपाली का चाडबाड मनाओ, नेपाल का पहरन कपड़े पहनो, किसने बोला है? और तुम लोग हिट होने के लिए खुद कर रहे हो, है ना। मुस्लिम होके भी हम लोग नेपाल का मनाते हैं ऐसा, तू दिखाने के लिए, तुम खुद हिट होने के लिए कर रहे हो, थोड़ी ना हम लोगों ने बोला है। हम लोगों को तुम लोग तो खुश खुश हो गए, हम लोगों ने एक्सेप्ट किया था ना आयुष और एलिजे को, है ना। तो अब तुम लोग खुद गड्ढा में गिरने का काम तो तुम लोग खुद कर रहे हो, ये बात समझो। मैं तुम लोग को बुरा नहीं बोल रहे हो, तुम लोग बुरे कर रहे हो, समझ गए ना। और तुम लोग अच्छे हो तो सामाजिक सञ्जाल में घर भीतर के, घर के अंदर के बात क्यों बाहर लेके आए बताओ। इसलिए ना एक अच्छी बहू के यही होता है कि अपने पति और सास को अच्छे से समझा बुझा के रखो, तो तुम लोग का इज्जत बढ़ जाएगा। हमारी वजह से तुम लोग का टिकटक हिट होता है, ये वो नेपाल के लोग सब नामर्दे, तूने जाके देखी है क्या नामर्दे कि नहीं? ऐसे बात कभी मत कहे ना, याद रखना, तो ना यहाँ घर की ना घाट की रह जाएगी, ऐसा हो सकता है। टिकटक समाज ऊपर पहुंचा सकता है ना, वही समाज तुमको नीचे भी गिरा सकता है। इसलिए अहम घमण्ड ज्यादा मत होने देना, बुझ्यौ नि आयुष भाइ? घमण्डलाई नि शिरदेखि माथि चढ्न नदेऊ क्या, धेरै घमण्ड भयो, धेरै घमण्ड भएछ तिमीमा पैसा कमाएर, बुझ्यौ नि? पैसाले सबै थोक आउँदैन है, त्यही श्रीमती आउली, अरू कोही पनि आउँदैन, याद राख तिमीलाई भाइ। अनि के अरे अर्काको चासोमा के मतलब भन्दै तपाईँहरू फेरि कमेन्ट गर्नु होला। सामाजिक सञ्जालमा कुरा आएपछि र कुरा सुनेपछि नि पारो तात्छ, बोल्न मन लाग्छ, तपाईँहरू पनि बोल्नुहोस् सक्नुहुन्छ भने। तिमीहरू भाइ र बुहारी एलिजे र आयुष होइन, सम्पत्ति कमाएर बङ्गलोमा बसौला, यही समाजले, यही नेपालको कानुनले नि तिमीहरूको त्यो सम्पत्ति भागबन्डा लाएर आमालाई पनि दिलाउँछ। अलिकति कानुन पनि बुझ्ने गर है तिमीहरू। धन्न आमा सोझी छिन् बिचरा, माया गर्छन् तिमीहरूलाई। त्यो आमालाई खुरुक्क ल्याएर घरमा मिलेर बस अनि टिकटक बनाऊ।
नानो सिस्टर, हजुरको बारेमा बोल्न पनि कुनै जरुरी त होइन, होइन? वास्तविक हजुरको घटना के घटेको छ, घरभित्र के भएको छ भन्ने चिज चाहिँ हजुरहरूलाई मात्रै थाहा छ, बाहिरका मान्छेलाई थाहा छैन। घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्थ्यो, बाहिर ल्याएर संसार सबैले देखाइसकेपछि संसारले चासो राख्छन्। मैले भोलि कुनै गलत गरेँ अथवा मेरो बच्चाले मलाई गाली गर्यो भने सबैजनाले मेरो लागि बोल्छन् नि त, र मैले मेरो बच्चालाई गाली गरेँ भने उसको लागि नि कोही बोल्ने मान्छे यो संसारमा हुन्छ नि सिस्टर। जुनै पनि भन्छ नि प्लस माइनस हरेक चिजहरूमा ठाउँहरूमा हुन्छ भने तपाईँलाई धेरै मान्छेले भनेका छन्, तपाईँको एउटा केटा मान्छेसँग फोटो पनि टाँसिएर चाहिँ टिकटकतिर सबै ठाउँमा हालिएका छन्, तपाईँका शत्रु धेरै होलान्, वास्तविकता के हो त भनेर हजुर आफैले मिडियामा गएर बोलेर हुन्छ कि अथवा टिकटकमा बोलेर हुन्छ कि होइन? किनभने एउटा छोराले तपाईँलाई यस्तो भनिरहँदा उसको आफ्नै श्रीमान छ, उसको आफ्नै परिवार छ, उसको उनीहरूलाई जिउन दिउ, म आफ्नो तरिकाले जिउँछु भनेर उहाँ आफूले लाइफमा आएर बोल्नु भएको त्यो कुराहरूले सबै संसार सबैले देखेका कुराहरूले बोलेका हुन् नि त, होइन?
त्यसमा केही थियो, मैले केही बोलेँ भने म सरी माफी चाहन्छु। किन भन्दा तपाईँ जस्तो एकल महिला धेरै लाखौँ लाखौँ यो संसारमा छन् नि त, हाम्रो नेपालभित्र होलान्, बाहिर होलान्, जुनै ठाउँमा बसे पनि ती आमाको मनमा त धक्का पुग्यो नि त, हो कि होइन भन्नुहोस् न। तपाईँ कसैसँग बिहे गरेर बस्नु भएको छ अथवा तपाईँको सन्तान अरू पनि कोही छ अथवा श्रीमान छ, तपाईँको जे जस्तै भयो भने नि आमा त आमा होइन र? हो नि, आमा भनेको आमै हो। तपाईँलाई 10 महिना 9 महिना पेटमा राखेर जन्म दिँदाखेरि एउटा डोरीमा झुन्डेर हो कि कति त्यो आफ्नो ज्यान फालेर एउटा सन्तानलाई यो धरतीमा टेकाउँछिन् ती आमाले भने ती आमालाई हर वचन लाउँदाखेरि कसको मन दुखेन होला र सिस्टर? हजुर आफैले भन्नु न, वास्तविकता के हो त्यो हजुरले हर पटक बताइदिनु होला। आएर टिकटकमा बताउन सक्नुहुन्छ अथवा तपाईँले युट्युबमा सक्नुहुन्छ, आएर भन्नु होला, हो मेरो वास्तविकता यो, मेरो लोग्ने मरिसके पछाडि म दुबई गएको थिएँ, मैले अरू मान्छेसँग बिहे गरेको अथवा मैले बिहे गरेको छैन, अथवा म यो स्थितिमा छु, म यसरी बसेको छु भनेर त्यो एउटा छोराले तपाईँलाई, छोराले आएर लाइफमै बोलेको कुरा हो नि त सिस्टर। त्यही भएर त जनतालाई सबैलाई रिस उठ्यो नि, आफ्नो आमालाई किन यसो भनेको। आमा नराम्रो होस्, बेस्या होस्, रन्डी होस्, भालु जे भने आमा आमा होइन र? हो नि, आमा त आमै हो। त्यो जन्म हामीले त्यही कोखबाट जन्मेको हो नि त, कसको भनेर नाम लिँदा त हजुरकै नाम आउँछ नि, अर्कोको नाम आउँदैन। कसको छोरा भन्दा हजुरको नाम अगाडि आउँछ भने त्यही आमालाई नराम्रो बोल्दाखेरि यो जनताले बोलेका मात्रै हुन् होइन। अनि रिसको झोकमा दुनियाँ थोक गाली पनि नगर्नु, राम्रै तरिकाले भन्न सकिन्छ होइन। एउटा आमाले जन्म दिँदाखेरि यो भनौँ न यति दुःख पीडा त्यो आमालाई हुन्छ, बाउलाई के हुन्छ र? केही नै हुँदैन। रातभरि नसुती नसुती मेरो बच्चाले के खान्छ होला, मेरो बच्चा बिमारी छ भनेर गर्ने भनेको आमा हुन्छ, बाउ कहिले पनि हुँदैन। हर पटक त्यो मेरो बच्चा बिमारी हुन्छ नि, मलाई पहिला मेरो मुटु घोचिसकेको हुन्छ, तर म बिमारी हुन्छु मेरो बच्चालाई घोच्दैन कि, उनीहरूले थाहै पाउँदैन म बिमारी भएको या छैन भनेर कि। यस्तो चिज हो आमा होइन। त्यही भएर हजुरको के हो त त्यो वास्तविकता समाज यो गाउँ भनौँ न यो संसार तपाईँले सुनाइदिनु भयो भने बल्ल सबैजनाले ए यो पो गलत रहेछ भने, गलत को छ सही को छ कसैलाई पनि थाहा छैन नि त, त्यो भनेको भएर उनीहरूले बोलेका छन् र वास्तविकता के हो भनेर हजुरले आएर बोलिदिनु पर्यो कि सिस्टर। यति भन्दै बिदा।
नमस्ते ढोकदिया सबैजनालाई भन्दै ढोकदियाले अब चाहिँ अस्ति टिकटकमा आफै आएर टिकटकमा चाहिँ अनि छोरा तिम्रो बुढीले के भनेको थियो बर्थडेको दिन तिमीलाई याद छ? मेरो पोइ बिजी छ, मेरो पहिलाले भेट्न पाउँदिनस् भनेको थियो। म तिम्रो आमा हो, तिमीलाई भेट्न गएको थिएँ, तिम्रो बर्थडे विस गर्न गएको थिएँ। छोरा पपुल्यारिटी कमाऊ तर आफ्नो आमालाई प्रयोग गरेर पपुल्यारिटी नकमाऊ, छ बुझ्यौ? मसँग कानुनी कुरामा लड्न छ लड, तर यसरी चाहिँ मलाई यसो नभन भन्दै ढोकदियाले कहानी मनगढन सुनायो। अब जम्मैले चाहिँ नि सपोर्ट गरे। त्यहाँबाट हिजो त फेरि के मतलब भयो, अरूलाई के चासो गर्नुहुन्छ, मेरो छोराले केही पनि नभनिदिनु होला, मेरो छोराले जानेन होला कि भनेको थियो होला, तर त्यो होइन, म उसको आमा हो, मेरो हट हो। न हामीले भन्न लागेको बुसुडी न भन भनेको साला चुतिया बनाए यहाँ। अनि फेरि यत्रो गिफ्ट सिफ्ट आयो, टिकटक लाइभ बसियो, अरूले दिएकै पैसा हो, अरू कामदाम केही छैन। घर बनाएपछि पाकिस्तानी सलाम वालेकुमको घमण्ड फेरि यस्तो चलाएर भ्याइ।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब।
अब त गिफ्ट हान्ने अङ्कल पनि थियो होला, आन्टी पनि थियो होला, लड्का लड्की पनि थिए, साथमा चाहिँ अब हिजडा पनि शब्द थप्दी के रे। अब गिफ्ट हान्नेहरू।
पाकिस्तानीकी चेली एलिजे नेपालकी कमसेकम बुहारी पनि भइसकेकी छैनन्। आखिरी सही कुरा गर्ने हो भने नेपालकी एउटी पाहुना, उसँग के संस्कार खोज्नुहुन्छ या दिदीबहिनी हो, दिदीबहिनी दाजुभाइ हो। खास भन्ने हो भने नेपालका चेलीले अझ संस्कार बिर्सिसकेका छन्, नाङ्गै हिँडेका छन्, अर्धनाङ्ग, ठाउँ ठाउँमा सारा प्वाल परेका लुगा लाएर हिँडेका छन्। उनले त बरु साडी त लाएकी छन् कि। मसला पनि अलिकति राम्रोसँग पेल्नुहोस् के, अलि बढी नै भएन र पेलेको। के रहनसहन जान्न छिन् उनले अहिले? अहिले उसलाई यो नेपालको विषयमा के थाहा छ? भाषा पूर्व र पश्चिमको भाषा पनि फरक पर्छ र मान्छेले पायो भनेर धेरै चाहिँ कसैलाई।
नमस्ते ढोकदिया, सारा नेपाली जनताको थाङ्नामी सुतादिया। ओ यस्तै हुन्छ भनेर म कसैको विषयमा पनि कहिल्यै बोल्दिनँ। मलाई थाहा थियो यो हुन्छ भन्ने, किनकि आमा छोराको कुरामा त्यो आमाले जति जे भने पनि छोराको नराम्रो कुनै आमाले नि सुन्न सक्दैन र ऊ बोल्छ भन्ने मेरो मनमा लागेको भएर यो झमेलामा कोही पनि नपरौँ भनेर म नपरेको। आखिरीमा के भयो लास्टमा सबैजनाले ए छोरो यस्तो छोरो उस्तो, तैँले 5 करोडको घर किनेर पनि आमालाई राख्न सक्दैनस् भने तैँले घर किनेको के काम लाग्यो भनेर दुनियाँ थोक भन्नुभयो। लास्टमा के भयो, आमाले मेरो छोरालाई यो नभन, मेरो छोरालाई ऊ नभन भनेर भने कि भनिन, लास्टमा सबैलाई उत्तानो टाङ पारिदिए नानु सिंहले। हो, त्यही भएर कसैको विषयमा चुग्ली गर्ने काम नगरौँ। हस् त, नमस्कार।
नेपाली र नेपाललाई गाली गर्ने मान्छेलाई कदापि माफी गरिँदैन। तिमी कहाँ आएकी? पाकिस्तानबाट आएकी एउटी फ्याउरी आएर नेपाली जनतालाई औँला उठाउने, त्यही नेपाली जनतासँग भिख मागेर अहिले 3 करोडको घर किन्ने, अहिले नेपाली जनतालाई हिजडाको संज्ञा दिने तिमी को हौ? यस्ता व्यक्तिलाई हामीले बहिष्कार गर्नुपर्छ। यो आइमाई ठिक आइमाई लागेन मलाई, किनभने यिनीहरूको लागि धेरै राम्रो कुरा पनि बोलिरहेको थियो, यिनीहरूको राम्रो काम देखेर। तर अब आएर यिनीहरूलाई घमण्ड बढेछ, पैसाको घमण्ड। तिमीहरू दुईटा सासू बुहारी छोरा मिलेर यहाँ नाटक गर्ने, नेपाली जनतालाई इनोसेन्ट बनाउने, अनि आएर अहिले नेपाली जनतालाई गाली गर्ने। तिमीहरू कहाँको महाराजा महारानी? तिमीहरू भिखारी हो। भिख मागेर त्यत्रो बिल्डिङ ठड्याएर अहिले आएर ठुलो कुरा गरेर हि हि गरेर जिस्काउने। तिमीहरू हिजडा हो, हिजडा तिमी रहेछौ र तिमी हो। त्यसैले गर्दा नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई नि औँलो उठाउने ठाउँ नगर। नेपालमा बस्न मन छ भने नेपालमा बस्न 10 वर्ष हुनुपर्छ बिहा गरे। तिम्रो त 2 वर्ष पनि भएको छैन, त्यो पनि एङ्गेजमेन्ट मात्रै भएको छ। तिमी ठुलो कुरा गर्ने, मेरो बिजनेस त गाडी छ, त्यस्ता बिजनेस गाडी हाम्रा पनि छन्, तर हामी नेपाली भनेर गर्वका साथ बस्छौँ। एउटा विदेशीले आएर नेपाललाई औँला उठायो भने हामीलाई सह्य हुँदैन, चाहे जोसुकै होस्। के को नेपाली बुहारी तिमी? कहाँ कि बुहारी? तिमीहरूको चाडपर्वमा नमाने कसले मान भनेको छ र? तिमी एउटीले नमानेर हाम्रो नेपाली चाडपर्व रोकिन्छ र? हामी रोकिन्छौँ र? अर्काका देशका मान्छेले आएर हाम्रो चाडपर्व मान्नु पर्दैन। हामी नेपाली काफी छौँ हाम्रो देशको चाडपर्व र हाम्रो रीतिरिवाज जोगाउनलाई, बुझ्यो? ठुल्ठुलो कुरा गर्नु पर्दैन। तिम्रा जस्ता धन सम्पत्ति नि भिख मागेर भिखारी बनेर चुच्चो मुच्चो जोडेर जनताहरूलाई इमोसनल बनाएर नेपालीको छोराछोरी बिगारेर कमाएको पैसा हो। के को ठुलो फुर्ती अहिले? अहिले आएर नेपाली जनतालाई हिजडाको संज्ञा दिने लाज छैन तिमीलाई? त हामीले एउटा रेस्पेक्ट गरेका थियौँ, एउटा विदेशी मुलुकको मान्छेलाई हामीले सम्मान गर्छ, अतिथि देवो भव भनेर हाम्रो त त्यो संस्कार पाएको भएर तिमीलाई माया गरेको। तिमी को हौ? आएर रोइलो गर्ने, सामाजिक सञ्जालमा रोएर आफ्नो घरको पारिवारिक समस्या आफूले सुल्झाउने कि सामाजिक सञ्जालमा रोइलो गर्ने, अझ नेपाली जनतालाई हिजडाको संज्ञा दिने? लाज नभएका नकचरा नकचरीहरू, तिमीहरूलाई बहिष्कार गर्छौँ अब 3 करोड जनताले नि। यदि बुझकी हो भने नि तपाईँहरू नि यस्ता व्यक्तिलाई बहिष्कार गर्नुहोस्। यिनीहरूका गिफ्ट होइन, भएका गिफ्ट पनि थुत्नुहोस्। यस्ता व्यक्तिहरूलाई, यस्तालाई बहिष्कार गर्नुपर्छ। नेपाल र नेपालीलाई औँला ठड्याउने नि कहिले आफ्नो हुँदैन, यो कुरा बुझ्नुहोस्। हामी गोर्खाली हौँ, गोर्खाली भएर बाँच्न सिकौँ, यस्ता भरौटीहरूको पछि लागेर होइन।